बुढाबुढीको कुरा सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र पारेर भ्युज कमाउने आरोप लाग्यो गिबिनालाई, समाजसेवीको नाममा ठगी गरेको आरोप लाग्यो गिबिनालाई, विभिन्न आरोपहरू अहिले पछिल्लो समय लागिरहेको छ। तर सहीलाई सही र गलतलाई गलत भन्न सक्ने क्षमता चाहिँ राख्नुपर्छ है साथीहरू। गिबिनाको पनि लिनु दिनु केही छैन रोबिन र रुबीसँग, प्लस उहाँको श्रीमतीसँग है। गिबिनासँग जब रोबिनको श्रीमतीले आफ्नो कथा व्यथा सेयर गरिन्, मैले लाखचोटि सम्झाउँदा पनि मेरो बुढो र त्यो रुबी अली भनेको मानिरहेका छैनन्, मलाई टर्चर भइरहेको छ भनेर जब सेयर गरिन्, त्यसपछिबाट चाहिँ गिबिनाले रोबिनलाई कल म्यासेज गरिन्, दाई कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यो अवस्था किन सिर्जना भयो, भाउजूलाई यो टर्चर किन गरिरहनु भएको छ भनेर भन्दाखेरि रोबिन भाइले रिप्लाई दिनु भएन, बेवास्ता गर्नुभयो त्यो कुरालाई। त्यसपछिबाट उनले चाहिँ सोसल मिडियामा भन्न बाध्य भएकी हुन् गिबिनाले भनेअनुसार है। र अहिले रुबी अली पनि बेसरी त यस्ती त उस्ती होइन, नाम कमाउन दाम कमाउनको लागि तैँले अर्काको घरबार बिगार्दैछस्, हाम्रो त्यस्तो सम्बन्ध छैन, तर रोबिनलाई म कहिले पनि छोड्दिनँ भन्ने जस्ता कुरा गरिरहेकी छिन्। अब उनलाई त म केही भन्दिनँ, हेर्नु त्यो अर्का देशको हो, आफ्नो सुन खोटो सुनारलाई के दोष दिनु भने जत्तिकै भएको छ है। किनभने रोबिनले अझै पनि भनेका छन्, म सारा सबलाई म त्याग दिन्छु, गिबिना मेरो बहिनी सैनी म मान्दिनँ, त्यसले मेरो यहाँ सोसल मिडियामा यत्रो भण्डाफोर गरी, तर तँलाई म साथ दिन्छु। अब उनीहरूको मुखबाट एउटै शब्द के निस्किन्छ भने साथीहरू, साथी हुन् भने साथी हौँ भन्नु पर्यो, तर हामी सँगै बस्न सक्दैनौँ, जहाँ जहाँ भए पनि हामी एकअर्काका लागि चाहिँ बाँच्नेछौँ, यो जुनी के जुनी जुनी साथ दिनेछौँ एकअर्कालाई भन्ने बाचा गरिराखेका छन् भने त्यसमा सोच्नुहोस् त तपाईँहरू गहिरिएर, यानि कि यो कुरामा केही न केही गडबडी छ, दाल में कुछ काला है होइन। अनि रोबिनले भनेका छन् तिम्रो डिप्रेसनको औषधि म नै हो है, म त्यस्तो हालमा तिमीलाई छोड्दिनँ भन्दै हुनुहुन्छ। त उता उसको चिन्ता गर्ने व्यक्तिले यता श्रीमती पनि डिप्रेसनमा गएको कसको कारणले गएको भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो। हुन त हामीले सिकाइरहनु आवश्यकता छैन, तर उहाँको श्रीमती स्वयंले भनिसक्नु भएको छ, योभन्दा ठुलो प्रमाण के चाहियो के गिबिनालाई किन गाली गलौज गरिरहनु भएको छ मैले बुझ्न सकेको छैन है साथीहरू। उहाँको श्रीमतीले भन्नुभएको छ रुबीलाई र रोबिनलाई मैले बार बार सम्झाएँ तर मेरो कुरा व्यवस्था भयो। अब सोसल मिडियामै गिबिनाले यसरी भन्दाखेरि त खाउँ खाउँ गरेर आइराखेको छ त्यो रुबी अली है, अनि रुबिन त्यस्तै खाउँ खाउँ गर्दैछ भने त्यो पर्सनलमा भनेको कुरा त झन् त्यो गोपचोप अब त्यो बाहिर निकाल्दैनन् यिनीहरूले भनेर त होला नि नटेरेको। अनि घरकालाई नटेर्ने, अर्का डिप्रेसन चाहिँ निको बनाउने, आफ्नो श्रीमती चाहिँ डिप्रेसनमा हाल्नु त भएन नि होइन रोबिन भाइ। त्यो रिजनले गर्दाखेरि गधे में दिल बस गया तो परी क्या चिज है हुन्छ क्या, यो प्रेम भनेको यतिको अन्धो हुन्छ। त्यही भएर समयमै चाहिँ सुध्रिनुहोस्, हाम्रो भन्नु त त्यही हो, सुध्रेको आफ्नो परिवारलाई चाहिँ राम्रो स्थानमा राखेको खुसी भएको हामी देख्न चाहने व्यक्ति हो। बाँकी त अब आफ्नो हातमा छ, आफ्नो जीवन आफ्नो तरिकाले जिउने होइन त साथीहरू। तर गिबिनालाई गाली गरेर देखेर चाहिँ म छक्क परिरहेको छु, किन नबुझ्या हो मान्छेहरूले। गिबिनाले कसका लागि बोली त? बुढाबुढीको झगडा परालको आगो भोलि मिल्छन्, गिबिना तिमी किन चुतिया बनेको अथवा किन अर्का घरको बारेमा बोलेको, लफडा उत्पन्न किन गरेको भन्दै हुनुहुन्छ, त्यो सत्य हो। तर उनको श्रीमतीले चाहिँ त्यो सेयर गरिसकेपछि उनी समाजसेवी पनि हुन्, कसै महिलालाई चाहिँ त्यत्रो भनौँ न आपद विपद भोलि घटना घट्न सक्छ, त्यो कुरा त अवेर गराउनु परेन साथीहरू। अनि त्यो रिजनले गर्दाखेरि हेर्नुहोस् गिबिनाको मैले चाहिँ केही दोष देखेन। हजुरहरूको भनाइ के छ प्लिज कमेन्टमा लेख्नुहोला। Thanks for watching this video.